नेपालमा संसद विघटनको इतिहासको दोस्रो भाग। नेपालको इतिहासमा नै पहिलो जननिर्वाचित संसदलाई नै विघटन गरेर विघटनको इतिहास सुरु गरेका थिए राजा महेन्द्रले 2017 सालमा। त्यसपछि एकदलीय पञ्चायती व्यवस्था सुरु भयो। त्यसपछि लामो समयसम्म कुनै पनि निर्वाचन भएनन्। 2036 सालमा राष्ट्रिय जनमत संग्रहपछि बल्ल नेपालमा निर्वाचन हुन फेरि सुरु भएको थियो। 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन भएको थियो भने त्यसपछि 2043 सालमा पनि राष्ट्रिय पञ्चायत सदस्यहरूको निर्वाचन भएको थियो। त्यसपछि नेपालमा बहुदलीय प्रजातन्त्र आएपछि 2015 सालपछि 2048 सालमा दोस्रो पटक बहुदलीय प्रतिनिधि सभाको निर्वाचन भएको थियो। सो सभालाई गिरिजा प्रसाद कोइरालाले विघटन गरेपछि 2051 सालमा मध्यावधि निर्वाचन भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रम संसदले पारित गर्न नसकेपछि असार 26 2051मा संसदको विघटन भएको थियो। सो विघटनको बारेमा त्यसबेला प्रकाशित मूल्याङ्कन मासिकमा प्रकाशित भएको जानकारीका केही सम्पादित अंशहरू। शीर्षक थियो संवैधानिक राजाबाट भएको असंवैधानिक घोषणा। त्यसबेलामा दरबारले प्रयोग गरेका संविधानका धारा 53(4) मा यस्तो छ भनेर लेखिएको थियो। 4मा श्री 5बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सनेछ। त्यसरी प्रतिनिधि सभा विघटन गरिबक्सँदा 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाका लागि निर्वाचन हुने मिति समेत तोकिबक्सनेछ भनेर लेखिएको थियो। सो मूल्याङ्कन मासिकमा लेखिएको थियो, अन्ततः राजीनामा दिइसकेका, संसदमा बहुमत गुमाइसकेका आरएनसीको धमिजा काण्डमा संसदमा महाअभियोग लाग्ने कुराबाट भयभीत प्रधानमन्त्रीले गरेको असंवैधानिक र अप्रजातान्त्रिक सिफारिसमा प्रतिनिधि सभा भङ्ग गर्ने र कार्तिक 27 गते नै महँगो मध्यावधि चुनाव गर्ने घोषणा राजाबाट भएको छ। प्रधानमन्त्रीले आषाढ 26 गते संसदमा बहुमतको विश्वास गुमाइसकेपछि उनलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने एक मिनट पनि अधिकार थिएन। त्यसैले सरकारले राखेको धन्यवाद प्रस्ताव संसदमा 74का विरुद्ध 86 मतद्वारा फेल भएपछि गिरिजाले राजीनामा दिनु अपरिहार्य थियो। यहाँसम्म कुरा ठिकै थियो, किनभने धन्यवाद प्रस्ताव फेल हुनुको तात्पर्य थियो सरकारी नीति र कार्यक्रम नै संसदबाट अस्वीकृत हुनु र संसदको बहुमतको प्रधानमन्त्रीमाथि विश्वास नहुनु। 2048 अर्थात् मे 12 1991मा भएको 205 सदस्यको प्रतिनिधि सभाको चुनावमा नेपाली कांग्रेसको 110वटा सिट आएका थिए भने नेपाल कम्युनिस्ट पार्टीको 69वटा सिट आएका थिए। अरू कुनै पनि पार्टीको 9वटा भन्दा बढी सिट आएको थिएन। नेपाली कांग्रेसका सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा भएको सो चुनावमा कृष्णप्रसाद भट्टराईले भने काठमाडौँ 1बाट हारेका थिए। उनलाई गिरिजाप्रसाद कोइरालाले हराएको भन्ने हल्ला चलेको थियो भने नेपाल कम्युनिस्ट पार्टीबाट मदन कुमार भण्डारीले सोही ठाउँबाट र काठमाडौँ 5बाट पनि चुनाव जितेका थिए। त्यस लगत्तै गिरिजाप्रसाद कोइराला नेपालका प्रधानमन्त्री बनेका थिए। गिरिजाप्रसाद कोइरालाले विघटन गरेको प्रतिनिधि सभाको विघटन आजभन्दा 26 वर्ष अगाडि भएको थियो। त्यसबेला देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला संसदमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका प्रधानमन्त्री थिए भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि संसदको सबैभन्दा ठूलो दल नेकपाका प्रधानमन्त्री हुन्। त्यसबेला गिरिजाप्रसाद कोइराला 70 वर्षका थिए भने अहिले प्रधानमन्त्री केपी शर्मा ओली 69 वर्षका छन्। त्यसबेला पनि 5 वर्षको लागि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले उनी प्रधानमन्त्री भएको तेस्रो वर्षमा नै संसद विघटन गरेका थिए भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनी प्रधानमन्त्री भएको तेस्रो वर्षमा नै संसद विघटन गरेका छन्। त्यसबेला गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्न गरेको प्रस्तावलाई तत्कालीन राजा वीरेन्द्रले अप्रुभ गरेका थिए भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रस्तावलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अप्रुभ गरेकी छिन्। त्यसबेला नेपाली कांग्रेसका 36 जना सांसदहरूले गिरिजाप्रसाद कोइरालाको विरुद्धमा भोट गरेका थिए। त्यसपछि संसदमा उनलाई विश्वासको संकट आइपरेको थियो। त्यसपछि भएको मध्यावधि निर्वाचनमा नेपाली कांग्रेसले ठूलो पराजय भोग्नु परेको थियो। त्यसपछिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले 88 सिट ल्याएर सबैभन्दा ठूलो पार्टी बनेको थियो। नेपाली कांग्रेसले 83 सिट मात्र ल्याउन सकेको थियो भने यसरी नेपाल कम्युनिस्ट पार्टी एमाले देशको सबैभन्दा ठूलो पार्टी भएर सरकार बनाएको थियो, मनमोहन अधिकारी प्रधानमन्त्री भएर। तर मनमोहन अधिकारीको सरकार पनि लामो समय टिक्न सकेन। 9 महिनामा नै उनी विरुद्ध अविश्वासको प्रस्ताव दायर गरिएको थियो। त्यसपछि मनमोहन अधिकारीले पनि संसद विघटन गर्ने प्रस्ताव गरेका थिए, जुन सफल हुन सकेको थिएन।
त्यसैले नेपालको संसद विघटनको इतिहासमा मनमोहन अधिकारीले गरेको विघटन तेस्रो विघटन भनेर मान्न सकिन्छ। त्यसबारेमा म आगामी दिनमा भिडियो प्रस्तुत गर्नेछु। नेपालमा पहिलो पटक 2015 सालमा संसदको चुनाव भएको थियो। त्यसमा नेपाली कांग्रेसले बहुमत ल्याएर बीपी कोइरालाको नेतृत्वमा सरकार बनाएको थियो। त्यसपछि लामो समयसम्म कुनै पनि निर्वाचन भएनन्। 2036 सालमा राष्ट्रिय जनमत संग्रहपछि बल्ल नेपालमा निर्वाचन हुन फेरि सुरु भएको थियो। 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन भएको थियो भने त्यसपछि 2043 सालमा पनि राष्ट्रिय पञ्चायत सदस्यहरूको निर्वाचन भएको थियो। 2046 सालको आन्दोलनपछि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएको थियो। प्रजातन्त्र पुनर्बहालीपछिको पहिलो संसदमा नेपाली कांग्रेसको स्पष्ट बहुमत थियो। तर पार्टीभित्रको आन्तरिक किचोलोका कारण गिरिजा प्रसाद कोइरालाले संसद भङ्ग गरेर मध्यावधि निर्वाचन गराए। तर मध्यावधि निर्वाचनपछि कांग्रेसको बहुमत गुम्यो र कुनै राजनीतिको पनि बहुमत आएन। मध्यावधि निर्वाचनपछिको संसद भने 5 वर्षसम्म चलेर 2056 सालमा अर्को प्रतिनिधि सभाको निर्वाचन भएको थियो। 2056 पछि 2064 सालमा संविधान सभाको निर्वाचन भएको थियो। 2064 सालको संविधान सभाले संविधान लेख्न नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। नेपालमा 2072 सालमा नेपालको संविधान जारी भएपछि नयाँ संविधान अनुसार पहिलो प्रतिनिधि सभा निर्वाचन 2074 सालमा भएको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको त्यही पहिलो प्रतिनिधि सभाले चुनेको संसद हो।
हिजो 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु।
यो थियो संसद विघटनको इतिहासमा दोस्रो संसद विघटनको बारेमा चर्चा। यसपछि मनमोहन अधिकारीले संसद विघटन गर्ने प्रस्ताव गरेको र असफल भएको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद। यो थियो तपाईले खोजेको भिडियो। यस्तै तपाईले खोजेका भिडियोहरू प्रस्तुत हुँदै जानेछन्। कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।
देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनु पर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर, एकतामा बाँझो हालेर, दुनियाँलाई तमासा देखाएर, प्रहसन गरेर